सम्पूर्ण साथीहरूलाई नमस्कार, म टिआर कठरिया केटिभी नेपालमा आज तपाईलाई एउटा पृथक भिडियो देखाउने प्रयास गरिरहेको छु। साथीहरू, विशेषतया आज नेपालीहरूको सावन शुक्ल पक्ष रहेको छ र अर्थात् नागपञ्चमी पर्व रहेको छ। त्यसै गरी थारू समुदायले यसलाई गुरही अर्थात् गुरियाको नामले यसलाई मनाउने गर्दछन् भनेपछि कठरिया थारू समुदाय जुन विशेषतया कैलाली जिल्लामा प्रमुख बासोबास रहेको छ र अन्य जिल्लामा पनि बासोबास रहेको छ र कठरिया समुदायले यसलाई विशेषतया साथीहरू पचैयाको नामले मनाउने गर्दछन्। अन्य थारू समुदायभन्दा कठरिया थारू समुदायको भने पृथक यो पर्व मनाउने कला छ। त्यसका लागि आज हामी तयार भइसकेका छौँ साथीहरू र आज सम्पूर्ण यता आइसक्नु भएको छ र आज कठरिया परम्परा अनुसार कसरी मनाइन्छ त यो पचैया र त्यो देखाउने प्रयास गर्नेछौँ। त्यसै गरी थारू समुदायमा यो गुरही अर्थात् गुडिया पर्व कसरी मनाइन्छ त्यो दुवै तपाईँलाई आजको यो भिडियोमा देखाउनेछौँ। तपाईँ केटिभी नेपालसँगै हुनुहोला। आज हामी यो के के भइरहेछ त यो दृश्य तपाईँलाई देखाउने प्रयास गर्नेछौँ साथीहरू। हेर्नु साथीहरू, कठरिया थारू परम्परा अनुसार यो नदीमा गुरही असराउने कार्यक्रम हुन्छ र सो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो कान्द्रा नदीको दृश्य हो, घोडाघोडे दृश्य हो। घोडाघोडे नगरपालिका वार्ड नम्बर 11 मा हामी उपस्थित भएका छौँ। धेरैजना उपस्थित हुनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँले, धेरैभन्दा धेरैजनाको उपस्थिति रहेको छ।
दादा भैया को तो करा लो, दादा ही नहीं कोई, दादा भैया कोई नहीं।
तुम भी करवा डेबिट भी करवा शुरू में।
अतेरी
ये तिपुर ये तिपुर भाई बहन। हाँ दादू मैं बताऊं गुर्री ई लइके एक जना से ताने हंस कर ही बस
प्रधान यार थोड़ा पाछे हो यार, प्रधान थोड़ा पाछे हो।
तैदार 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 हेमंत
दिन।
वहाँ लगे और गहर में जाके डाल।
हाँ।
जाओ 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 डार डार
ए हाँ।
वाला तरका।
यहाँ तो मजा आए थे।
साथीहरू, हामी विशेषतया कठरिया थारु परम्परा अनुसार जुन पचैंयाको पर्व छ, जुन रीतिरिवाज छ, त्यो अनुसार हामी नदीमा अर्थात् खोलामा जुन गुरही हुन्छ बनाएको, हातले बनाएको, जसलाई अस्राएर बगाएर आइसकेका छौँ परम्परागत तरिकाले। अब भने हामी थारु समुदाय अनुसार गुरही गुरिया जुन अस्राउने कार्यक्रम हुन्छ त्यसका लागि हामी गाउँको दक्षिणतर्फ गइरहेछौँ। योभन्दा पछाडि, मेरो पछाडि पनि धेरैजना आइराख्नु भएको छ। यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। गाउँको दक्षिणतर्फ रहेको तीन बाटो भएको ठाउँमा, तीन पट्टी भएको ठाउँमा हामी गइरहेका छौँ। त्यहाँ थारु परम्परा अनुसार गुरही अर्थात् गुरिया अस्राउने कार्यक्रम छ। त्यहाँ कार्यक्रममा सहभागी हुनका लागि हामी गइरहेछौँ। मेरो पछाडि पनि थारु कल्चरल ड्रेसमा धेरैजना हुनुहुन्छ, उहाँहरू आइराख्नु भएको छ र हामी पनि गइरहेछौँ।
नगरपालिका चाहिँ गुरही के पर्व में जोन विदा नहीं देहल, आगामी वर्ष में चाहिँ एकर बारे में हमरे जरूर छलफल करब और एकर चाहिँ जरूर मान्यता दैके इके चाहिँ हमार गुरही पर्व चाहिँ मान्यता देना हमार एक ठो कह परल मैं कह परल प्रतिबद्धता पे जनाइटु। अब सकभर मैं अपन प्रयास से करे सकना मैं जरूर करम। और ये कैसे करे परना हो, हमार पुरखा कहाँ बाटे, अब सकबो जाने आल बाटे कि नहीं, अब शुरू करना मैं उ करटु।
गाना बजाओ।
कौने काठ कहे मचुआ बनेबो, कौने काठ के बनेबो सिरै पाटी, कौने सोट कहे खटिया भंगेबो, कौने गरहन के भंगाना हो। देखो आई गए नहीं अगहन महीना दैया गोरी चलै।
पहले
अरे मैं पर कहाँ।
ए मागो रे, नहीं तो नहीं पेबो। मैं तो यार पन्ना लेके आइनो, अब कोई नहीं दे लागल। अरे पन्ना नहीं रे, गजब मिलत है।